सर्वेभ्यो नमो नमः। समादरणीय मित्रहरू, म तपाईहरुकै चिरपरिचित ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल। मित्रहरू, ज्योतिषीय संसार युट्युब च्यानलको तर्फबाट हजुरहरू सम्पूर्णमा बहुतै महत्त्वपूर्ण जानकारी भनी लिएर उपस्थित भएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। आजको दिनमा हामी चर्चा गर्नेछौँ मित्रहरू, यदि तपाई शनिको महादशा साढेसाती अढैया दशाबाट ग्रसित हुनुहुन्छ, 2082मा कुन कुन राशिमा शनिको दुष्प्रभाव साढेसाती अढैया दशा वर्ष रहनेछ त? सन् 2082 नयाँ वर्षमा कुन कुन राशिहरूलाई साढेसाती अढैया महादशाको दुष्प्रभावका कारणले गर्दा मानसिक अशान्ति, आफ्नो कारोबार, व्यापार, व्यवसाय आदिमा नोक्सान हुनेछ या ध्यान पुर्याउने सम्पूर्ण विश्लेषण पनि आजको यस भिडियोमा हामी हजुरहरूको सान्निध्य राख्नेछौँ। मित्रहरू, हामी आज चर्चा परिचर्चा गर्नेछौँ सन् 2082 नयाँ वर्षमा कुन कुन ग्रहहरू के कस्तो या तपाईलाई सन् 2082मा शनिको दुष्प्रभावबाट बाँच्नका लागि केही विशेष उपायहरू बताउँदैछु, जसको उपायले तपाईको जीवनमा एकदमै सरलताका साथ शनिदेवको महाकृपा हुनेछ। शनिले धनको वर्षा गराउनेछन्। शनिले तपाईका जीवनको जतिसुकै सङ्कट परिस्थितिलाई पनि शनि महाराजको कृपा हुँदैछ। यी उपाय अवश्य जीवनमा तपाईले अपनाउनु भयो भने जीवन तपाईको एकदम सरलताका साथमा जीवन यापन हुनेछ। र मित्रहरू, सन् 2082 सिद्धार्थ नाम संवत्सर रहनेछन् भने राजा भने सूर्य रहनेछन्, मन्त्री भने चन्द्रमाको रहनेछन्। यस वर्ष भने कुम्भ राशिलाई वर्षभरि अन्त्य साढेसाती दशा रहनेछ भने मीन राशिलाई वर्षभरि मध्य साढेसाती दशा रहनेछ। त्यस्तै मेष राशिमा वर्षभरि साढेसातीको आद्य साढेसाती दशा रहनेछ। त्यस्तै सिंह र धनु राशिलाई भने अढैया महादशा सन् 2082मा रहनेछ। मित्रहरू, यस प्रकार कुम्भ, मीन, मेष, सिंह र धनु साढेसाती अढैया महादशाको चपेटामा रहनेछन् यी राशिहरू। यी राशिले विशेष गरी के कार्य गर्ने, के गर्ने, के नगर्ने, कस्ता किसिमका उपाय गर्ने, शनिको दुष्प्रभावबाट बच्नका लागि के गर्ने। यदि तपाईको जन्म कुण्डलीमा शनि नीच अवस्थामा रहेका छन्, शनि दोषी भएर बसेको छ, शनिसँग राहु ग्रह बसेको छ, शनिसँग केतु ग्रह युति भएर बसेको छ, यस्ता अवस्थामा साढेसाती महादशाका प्रकोपबाट बच्नका लागि यी सरल उपाय जो तथ्यसहित हामी तपाईहरुको बीचमा राख्दैछौँ, अवश्य नै भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नुहोला र साथसाथै नजिकै रहेको बेल आइकन घन्टी पनि बजाएर हजुरहरूले यस्तै यस्तै महत्त्वपूर्ण जानकारी पनि अबको समयमा तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। हामी केही नयाँ वर्ष 2082 का भिडियोहरू पनि तपाईहरुलाई प्रस्तुत गरिरहेका छौँ। मित्रहरू, आजको विषय रहेको छ शनिको साढेसाती महादशा अढैया दशा वर्षको दुष्प्रभाव, यानि शनि ग्रहको दुष्प्रभावबाट बच्नका लागि के उपाय गर्ने त भन्ने प्रश्नको उत्तरको सङ्गालोमा हामी यतिखेर प्रवेश गर्नेछौँ। मित्रहरू, सर्वप्रथम शनि साढेसाती र अढैया दशा भन्नाले मानसिक जीवनमा विभिन्न किसिमका चुनौतीहरू ल्याउन सक्छ। मानसिक रूपमा पनि विभिन्न किसिमका चुनौतीहरू आउन सक्छन्। यो अवधि तपाईहरुले धैर्य, परिश्रम, साहसी पूर्वक काम लिनुपर्ने हुन्छ, साहसीपनता देखाउनु पर्ने हुन्छ, धैर्यता पनि देखाउनु पर्ने हुन्छ। त्यस्तै गरी यी दशाबाट बच्नका लागि केही अचुक उपायहरू पनि हामी तपाईहरुलाई प्रस्तुत गर्दैछु। सर्वप्रथम शनि भन्नाले कर्मका दाता यानि कि न्यायाधीश ग्रहका रूपमा हामी शनिलाई लिनेछौँ। सन् 2081मा शनि मङ्गलको जुन राजा मन्त्री थिए भने सन् 2082मा सूर्य र चन्द्रमाको राजा मन्त्री रहनेछन्। र यस प्रकार हामी तपाईहरुलाई शनि ग्रहको दुष्प्रभावबाट बच्ने केही उपायहरू हामी तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। सर्वप्रथम शनिबारका दिन शनिदेवको पूजा गर्ने गर्नुहोस्। ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्रको कमसे कम जाप गर्नुहोस्। शनिको दुष्प्रभाव, अढैया दशाको दुष्प्रभावबाट बच्नका लागि यी केही घरेलु उपायहरू छन् जसका कारणले तपाई अवश्य नै दुखी हुनुहुन्छ। दुष्प्रभावको चपेटामा तपाईको कारोबार, व्यापार व्यवसाय आदिमा हानि नोक्सानी भइरहेको छ भने अवश्य पनि तपाईले आफूले नै यी उपाय गर्न सक्नुहुनेछ। हनुमान चालिसाको पाठ गर्नु, दत्तात्रेय स्तोत्रको पाठ गर्नु एकदमै शनिको दुष्प्रभावबाट बच्ने उपायहरू रहेका छन्। त्यस्तै गरी शनिदेवका लागि विशेष उपायहरू हुने गर्छन्। ती उपायहरूको बारेमा पनि हामी तपाईहरूलाई जानकारी गराउँदैछौँ। सर्वप्रथम शनिबारका दिन कालो तिल, कालो कपडा, कालो उडदको दाल, लोह तत्व आदिको दान गर्नुहोस्, फलामको दान गर्नुहोस्, काला कपडाहरू दान गर्नुहोस्। गरिब, असहाय, भोका, नाङ्गा, वृद्ध, ज्येष्ठ नागरिकहरूलाई सेवा गर्नुहोस्। आफन्त मान्यजनहरूसँग कटुस्ता भरी वचनहरू नबोल्नुहोस्, कसैको बारेमा नराम्रो नसोच्नुहोस्, राम्रै राम्रो पोजिटिभ एनालाइसिस, पोजिटिभ थिङ्कको आधारमा अगाडि बढ्नुभयो भने अवश्य नै शनिको के हुनेछ, कृपा हुनेछ। शनिको अढैया दुष्प्रभावबाट बाँच्न सक्नुहुनेछ। विशेष गरी कुम्भ, मीन, मेष, सिंह, धनु यी राशि पाँचवटा राशिले भने विशेष गरी ध्यान दिनुहोला, नत्र भने तपाईहरुको स्वास्थ्यमा तपाईको धन हानि हुनेछ, स्वास्थ्य हानि, स्वास्थ्यमा समस्या आउनेछ, विविध हानि नोक्सानी, वाहन दुर्घटना आदि, चोट पटक भय आदि अवश्य नै तपाईलाई शनिले भनी दिनेछन्। शनिको दण्ड, शनिको दुष्प्रभाव दण्डबाट पनि तपाई बच्नका लागि भने यो उपाय अवश्य गर्नुहोला। उपायलाई एकदमै धैर्यताका साथ श्रवण गर्नुहोस्, जसले तपाईको के हुनेछ, शनिको दुष्प्रभावबाट तपाईलाई मुक्ति मिल्नेछ। त्यस्तै गरी शनिबारको व्रत राख्ने गर्नुहोस्। शनिबारका दिन उपवास बस्नु एकदमै राम्रो हुनेछ। शनिबारका दिन पिपलमा वृक्षमा गएर तोरीको तेलमा उडदको दाल राखेर तपाईले बाती बाल्दिनुहोस्। ओम सम शनिश्चराय नमः यो मन्त्रको जाप गर्नुहोस्। दत्तात्रेय स्तोत्रको पाठ गर्नुहोस्। शनि चालिसा, शनि स्तोत्रको पाठ गर्नुहोस्, जसले के हुनेछ, तपाईका शनिदेव तपाईप्रति खुसी हुनेछन् र तपाईहरूको जीवनमा खुसी, समृद्धि, आर्थिक उन्नति, वृद्धि आदि, घरमा सुख शान्ति र समृद्धि पनि छाइरहनेछ मित्रहरू। त्यस्तै गरी शनिबार शनिको यन्त्र घरमा ल्याएर स्थापना गर्नुहोस् या शनिको पूजा गर्ने गर्नुहोस्। त्यस्तै गरी गाई, कुकुर, कागलाई भोजन खुवाउनुहोस्। गाईलाई, कुकुरलाई भोजन खुवाउनुहोस्, कागलाई पनि भोजन खुवाउनुहोस्, जसले के हुनेछ, शनि शान्त हुनेछ। त्यस्तै गरी रुद्राभिषेक प्रत्येक शनिबारका दिन यदि तपाईँ शनिको दुष्प्रभावमा हुनुहुन्छ, पीडितमा हुनुहुन्छ, चपेटामा हुनुहुन्छ, शनिको अढैया साढेसातीको चपेटामा हुनुहुन्छ भने रुद्राभिषेक गर्नुहोस्, महादेवको उपासना गर्नुहोस्, हनुमानको उपासना गर्नुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्। हनुमानजीलाई मङ्गल या शनिबारका दिन तपाईँले आँकको पातको 108 पत्ताको या 21 पत्ताको, 27 पत्ताको, 51 पत्ताको, 108 पत्ताको माला उनेर पातहरूलाई ल्याएर धोएर त्यसलाई तपाईँले रातो धागामा माला बनाएर ओम हम हनुमतये नमः मन्त्र पनि लेख्न सक्नुहुनेछ। ओम सम शनिश्चराय नमः यो मन्त्र पनि लेखेर तपाईँले हनुमानको गलामा हनुमानजीलाई यो माला धारण गराइदिनु भयो भने पनि के हुनेछ, तपाईँको शनिको साढेसाती दुष्प्रभावबाट पनि तपाईँलाई अवश्य नै मुक्ति मिल्नेछ। यस प्रकार तपाईँलाई ऋण लागेको छ, रोग लागेको छ, कारोबार चलेको छैन, मानसिक अशान्त छ, शरीरमा विभिन्न किसिमका नराम्रा रोगहरू लागेका छन् भने विविध उपाय भने तपाईले अवश्य नै गर्न सक्नुहुनेछ। झुट, कपट, छल, द्वेष आदि कदापि नेभर एभर नगर्नुहोला। शनिबारका दिन विशेष गरी माछा मासु, जाँड, रक्सी, अल्कोहल आदिको ग्रहण नगर्नुहोला र टाढाको यात्रा पनि नगर्नुहोला। पारिवारिक रूपमा एकै वाहनमा बसेर पनि तपाईहरू यात्रा नगर्नुहोला। वर्षक आफूले नचलाउनु धेरै राम्रो हुनेछ। र शनिबारका दिन काला वस्त्रहरू नाभिदेखि माथि धारण नगर्नु, यो पनि के हुनेछ, सरलता हुनेछ, तपाईको जीवनमा सहज हुनेछ, शनिको दुष्प्रभावबाट बाँच्न सक्नुहुनेछ। मित्रहरू, यस प्रकार ओम शम शनिश्चराय नमः मन्त्रको उच्चारण गर्नु, 11 मुखी रुद्राक्षको धारण गर्नु, ओम नमः शिवाय मन्त्रको जाप गर्नु एकदमै के हुनेछ, उपयुक्त रूपमा तपाईको शनिको दुष्प्रभावबाट बाँच्नका लागि यी उपायहरू अवश्य नै तपाईले पनि गर्न सक्नुहुनेछ। मित्रहरू, यस्ता प्रकारले हनुमानजीका उपासना गर्नाले, विशेष पूजाहरू गर्नाले, शनिदेवको मूर्ति शनिको मन्दिरमा गएर दर्शन गर्नुहोस्, सङ्कट आदि मन्दिरमा गएर दर्शन गर्नुहोस्। केही गर्न नसके पनि शनिदेवको फोटोमा भए पनि तोरीको तेल यसो चढाइदिनु पनि तपाईका लागि एकदमै राम्रो हुनेछ। शनिबारका दिन पिपलमा जल अर्पण गर्नुहोस्। 7 पटक परिक्रमा गर्नाले पनि के हुनेछ, तपाईलाई शनिको दुष्प्रभाव मेट्नेछ। हनुमान चालिसा पाठ गर्नाले पनि दुष्प्रभाव मेटिनेछ। आदि शनिदेवको मन्दिरमा गएर धूप दीप आदि नैवेद्य लड्डुहरू चढाउनु पनि एकदमै के हुनेछ, लाभदायक हुनेछ। शनिदेवलाई नरिवल, तेल, कालो फुल चढाउनु एकदमै लाभदायक हुनेछ। शनिको मन्दिरमा शनिबारका दिन तपाईले नरिवल आदि लगेर चढाउनु पनि एकदमै के हुनेछ, लाभ हुनेछ। शनिबारका दिन विशेष व्रत राख्नु तपाईका लागि एकदमै लाभदायक हुनेछ। सात्विक भोजन मात्र खानुस् यस दिनका दिन, माछा मासु नखानुस्, अघि मैले तपाईहरुलाई भनिसकेको छु। हनुमानजीको उपासना गर्नु, हनुमानजी मन्दिरमा गएर तेल गुड भनेको तेल सक्खर चढाउनु भयो भने पनि के हुनेछ, तपाईको दुष्प्रभावहरू मेटेर जानेछन्। त्यस्तै गरी शनिदेवको अशुभ प्रभावबाट बच्नका लागि शनिदेवले जुन अशुभ फल तपाईलाई प्रदान गरिरहेका छन् त्यो अशुभ फलबाट बच्नका लागि, साढेसाती महादशाबाट बच्नका लागि, अढैया दशा वर्षको दुष्प्रभावबाट तपाईहरूको बच्नका लागि हामी तपाईहरूलाई उपाय भनी यतिखेर बताइरहेका छौँ। मित्रहरू, विशेष गरी शनिबारका दिन यस्ता उपायहरू गर्नाले के हुनेछ, सकल मनोरथ इच्छा कामनाहरू पूर्ण हुनेछन् र शनिको हमेशा नै तपाईहरूलाई दुष्प्रभावबाट बच्नुहुनेछ। विशेष गरी सन् 2082 मा कुम्भ, मीन, मेष, सिंह, धनु राशिका जातक जातिकाहरूले विशेष ध्यान दिनुहोला, किनभने शनिको साढेसाती आद्य मध्य र त्यस्तै गरेर अढैया दशा वर्ष यी राशिहरूमा लाग्दैछ। यी राशिका जनहरूको जन्म कुण्डलीमा शनिको अवस्था के कस्तो छ अवश्य नै नजिकमा रहेका गुरु ज्योतिषीहरूलाई देखाएर शनिको दुष्प्रभावबाट बच्नका लागि के कतै तपाईँका काम बनेका छैनन्, तपाईँका काम बिग्रेका छन्, तपाईँले जे सोच्दै हुनुहुन्छ बिल्कुल विपरीत दिशामा गइरहेका छन्, जुन काममा हात हालो त्यही कामबाट तपाईँलाई नोक्सान भइरहेको छ भने अवश्य नै शनि ग्रहको उपाय, शनिको दुष्प्रभाव, शनिको दृष्टि अवश्य नै निवारण भने गर्न भने नभुल्नुहोला मित्रहरू, जसका प्रभावले तपाईँको जीवनलाई एकाएक नरक बनाउन सक्छ। किनकि शनि भनेका त्यस्तै हुन्, न्यायका कारक ग्रह हुन्। जब शनि लाग्छ भने जीवनमा कुनै न कुनै सङ्कट पनि अवश्य नै आउनेछ। मित्रहरू, शनिले राजालाई लङ्क यानि कि राजाबाट फकीर बनाइदिन्छन् भने फकीरलाई राजा पनि बनाइदिने ग्रह हुन्, किनभने तपाईँको कर्ममा डिपेन्ड हुने कुरा हो। शनिदेवको उपाय जसले गर्दछ, विशेष गरी दान पुण्य, कालो तिल, कालो उडदको दाल, कालो कपडा, कालो जुत्ता, कालो छाता जोगीलाई दान गर्नु एकदमै विशेष पुण्यको काम हुनेछ।
त्यस्तै प्रकार तपाईहरुले नीलमको औँगुठी बनाएर रत्न धारण गर्न सक्नुहुन्छ। यदि तपाईको शनि नीच अवस्थामा छ, शनिको दुष्प्रभावबाट बच्नका लागि तपाईले अवश्य नै नीलम पनि धातु धारण गर्न सक्नुहुनेछ। अवश्य यस्ता प्रकारका कर्महरू गर्नाले जीवनमा अनेकौं प्रकारका कष्टहरू मिटेर जानेछन्। घरमा जीवनशैली, घरको जीवनशैली पनि, घर पनि एउटा मन्दिर हो मित्रहरू। घरको जीवनशैली एकदमै अति आवश्यक छ, जसको शनिको दुष्प्रभावबाट बच्नका लागि घरमा सधैँ घर सधैँ के राख्नु पर्यो? सफा शुद्ध राख्नु पर्यो। घरका मन्दिरहरू विशेष ध्यान दिनु पर्यो। घरमा खानपिनको विशेष ध्यान दिनु पर्यो। वास्तुहरूको विशेष ध्यान दिनु पर्यो। टुटे फुटेका सिसा कबाडीहरू घरमा राख्नु भएन। त्यस्तै गरी बन्द घडी वालमा बन्द घडीहरू राख्नु भएन, हातमा बन्द घडीहरू लाउनु भएन। यस्ता प्रकारका साना साना उपायले पनि जीवनमा बहुत ठुलो सङ्कट, यस्ता उपायहरू जब हामी गर्नेछौँ, घरमा घोडाका चित्रहरू राख्दाखेरि विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईको टोयलेट, तपाईको किचन, तपाई सुत्ने बेडरुम आदिको एकदमै वास्तु उपयुक्त तरिकाले मिल्नुपर्ने हुन्छ। घर साफ सुग्घर राख्नुपर्ने हुन्छ। यस प्रकारले सबै कुराहरू मिलाएर सबैको एडजस्टमेन्ट गरेर अगाडि बढ्नुभयो भने शनिले तपाईलाई कतै जीवनमा दुःख होइन सुखै सुख, धनै धनको वर्षा पनि गराइदिनेछन्। शनिदेवको कृपा भयो भने अवश्य जीवनशैली परिवर्तन भएर एकाएक भाग्य पनि चम्किन सक्छ। मित्रहरू, यी उपाय जसले साना साना कुराहरू हामी ध्यानपूर्वक विधिपूर्वक साफ सुग्घरका साथमा अगाडि बढ्यौँ भने जीवनमा कतै पनि शनिको, तपाईको जन्म कुण्डलीमा जस्तो सुकै शनिको अवस्था भए पनि तपाई कर्मद्वारा तपाईको भविष्य नै तपाईले बदल्न सक्नुहुनेछ। मित्रहरू, यस प्रकार हरेक शनिबार घरमा गाईको जुन गौमूत्र छ त्यसमा थोरै गोबर राखेर त्यसको घरमा सबैतिर छिटा लगाउनुहोस्। घरलाई शुद्ध गर्नुहोस् गौमूत्रद्वारा। शनिबारका दिन गौमूत्र घरमा छिटा लगाउनु पनि एकदमै के हुनेछ, बहुतै महत्त्वपूर्ण हुनेछ। शनिको दुष्प्रभावबाट बाँच्न सक्नुहुन्छ। अशुभ विचार, क्रोध, घमण्ड, ईर्ष्या आदि राख्नु भएन। घरमा मनमुटावको स्थिति हुनु भएन, घरमा झगडा हुनु भएन, घरमा वातावरण एकदमै राम्रो, एकदमै सौहार्दपूर्णको वातावरण भयो भने अवश्य नै शनिको दुष्प्रभाव पनि रहने छैन। मित्रहरू, कसैसँग झगडा गर्नु, कसैसँग द्वेष राख्नु, कसैसँग घमण्ड गर्नु, यी सम्पूर्ण कुराले के हुनेछ, जीवनमा अवश्य नै शनिको दुष्प्रभाव पर्नेछ। मित्रहरू, कर्मको सुधार सात्विक जीवनशैली हुन बहुतै आवश्यक छ। कर्म, आफूले गर्ने कामहरू, चोरी चाकरी, ठगी, निन्दा, ईर्ष्या, द्वेष, कपट, छल आदि इत्यादि गर्नु भनेको शनिको दुष्प्रभाव हो। स्वयं शनि तपाईको जीवनमा आगमन भएर तपाईको जीवनमा नै नरक बन्दैछ भन्ने कुराको विशेष बुझ्न सक्नुहुनेछ। यी साना साना संकेत, जब तपाईलाई रिस उठ्छ, घमण्डहरू बढेर जान्छ, ईर्ष्या हुन्छ, जब क्रोधको वातावरण बढेर जान्छ, तपाई सम्झिनुहोस् तपाईलाई शनिको दुष्प्रभाव रहेको छ भन्ने कुरा अवश्य नै तपाईले बुझ्न सक्नुहुनेछ। जीवनमा जतिसम्म सक्नुहुन्छ अरूलाई दुःख नदिनुहोस्। आफ्नो मार्गबाट अरूले दुःख नपाओस्, अरूले दुःख नपाउनु, अरूलाई दुःख नदिनु पनि एउटा महा अचुक उपाय हुनेछ शनिको साढेसाती र दुष्प्रभावबाट बच्नका लागि। मित्रहरू, अवश्य यी कुरालाई पनि ध्यान दिनुहोला, मोटिभेसन हुनुहोला र यी साना साना घरेलु उपाय जसले तपाईको शनिको दुष्प्रभावबाट बच्नका लागि धेरै नै ठुलो मद्दत गर्नेछ र जीवनमा सहयोगी बन्नेछ। आशा गर्छौँ हामीले दिएका सुझाव सल्लाहहरू हजुरहरूले अवश्य नै आफ्नो जीवनशैलीमा, आफ्नो जीवनमा यस चिजलाई सदैव उपायको रूपमा, यसलाई निवारणको रूपमा ध्यानपूर्वक साथ तपाईले जीवनशैलीमा परिवर्तन गर्नुभयो भने आफ्नो जीवनशैली, खानपिन, हिँडडुल आदि सम्पूर्ण चिजलाई, जीवनशैलीलाई यदि सुधार्नुभयो भने तपाईलाई दुनियाँको कुनै शनिको दुष्प्रभावले तपाईलाई केही बिगार्ने छैन, अढैया दशावर्षले केही बिगार्ने छैन। तपाईको जीवनमा अझ सुदृढीकरण भएर राम्रा दिन आगमन हुनेछन्। घरमा सुख शान्ति समृद्धि आर्थिक उन्नति, लक्ष्मी माताको कृपा, अन्नपूर्ण माताको कृपा, जीवनमा भएका आफ्ना सन्तानहरू डाँडा काँडा छानेछन् र जीवनमा सुखै सुखको भोग गरेर आनन्दको दिन व्यतीत पनि शनिदेवको कृपाले अवश्य नै हुनेछ। मित्रहरू, अवश्य नै हामीले दिएका यी विचारहरू के कस्तो लाग्यो, यो उपायहरू के कस्तो लाग्यो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, केही सुधार्नु पर्ने कुराहरू छन् भने अवश्य नै तपाईहरूले हामीलाई कमेन्ट बक्समा गएर सुझाव भनेर सुझावको माध्यमबाट हामीलाई तपाईहरूले सुझाव दिन सक्नुहुनेछ। तपाईहरूको सुझाव हामी हमेसा नै शिरोधार्य गर्दै केही सिक्दै अवश्य नै तपाईहरूलाई यस्तै यस्तै महत्त्वपूर्ण जानकारी भनी अवश्य प्रदान गर्नेछौँ। मित्रहरू, आउनेवाला समय 2082 का लागि हजुर सम्पूर्णलाई मङ्गलमय शुभकामना र सन् 2082 मा अढैया साढेसाती ग्रहको दुष्प्रभावबाट विशेष बच्नका लागि, शनिको दुष्प्रभावबाट बच्नका लागि यी महत्त्वपूर्ण उपायले तपाईको जीवन अवश्य नै परिवर्तन हुने छ भन्ने विश्वासका साथ म तपाईहरुकै ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाललाई इजाजत दिनुहोस्। हस्त राधे राधे, जय श्री राधे।